लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी डिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनका योगफलका भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनका योगफलका भिडियोहरू म सुरु गर्न चाहन्छु। र अब हामीले चारै ती योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 24 तारिक, अनि नेपाली महिनाको चाहिँ पुस 9 गते र तिब्बती महिनाको चाहिँ 6 सी अर्थात् 4 गते पर्न गएको रहेछ। अब यो 4 गते योभन्दा अगाडिको भिडियोमा पनि अनि तिब्बती महिनाको 4 गते थियो र अब यस बुधबारको दिन पनि 4 गते पर्न गएको रहेछ। अब मैले यो अगाडि नै हजुरहरूलाई जनाइसकेको हो कि हाम्रो यो कतिवटा अब तिथिहरू गतेहरू चाहिँ छेलक भनेर है, छे भनेर कतिवटा हराएको हुन्छ अनि लक भनेर कतिवटा डबल परेको हुन्छ। अनि त्यसै गरी अब यो चौथो गते चाहिँ है 4 गते चाहिँ डबल परेको रहेछ। र भन्दै अब यस बुधबारको योगफलहरू चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ अब यसको योगफल चाहिँ तपाईँको सचिव ठेपा पर्न गएको रहेछ। अब सचिव ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यौवन योग भनेर भन्ने गर्दछौँ। अनि यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अनि किनेर लाउनका निम्ति राम्रो योग मानिन्छ र कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। अनि यसै योग पारेर कुनै पनि पिकनिकहरू, पार्टीहरू, मनोरञ्जनहरू गर्नका निम्ति पनि राम्रो योग मानिन्छ। र यस योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ त्यस कार्यप्रति चाहिँ अफसोसहरू हुने छैन अनि दोषरोपणहरू आउने छैन भनेर बताइन्छ। र अब यो योगको फल राम्रो छ। अनि अर्को चाहिँ अब हामीले नामको विषयमा हेर्नु पर्दाखेरि अब यस दिनको नामको चाहिँ के परेको रहेछ त भन्दाखेरि चाहिँ नामको चाहिँ तपाईँको मक परेको रहेछ। अब मक नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ मक नामको परेको बेलामा चाहिँ मुद्दा मामिलाहरू लड्न हुँदैन अनि लडाइँ झगडाहरू गर्न हुँदैन। र अब यी मक नामको पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो मक नामको चाहिँ तपाईँको जस्तै अब तिब्बती महिनाको 6 4 गते हो अनि 4 गते, 14 गते र 24 गते यी तिनवटामा चाहिँ मक नामको पर्ने गर्दछ। र अब यसलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला भन्दै अब अर्को चाहिँ हामीले ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब यस दिनको ल्हासा सोक्सा सेसा, ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यो बुधबारको दिन चाहिँ मुसा वर्ग अनि सुँगुर वर्ग, झिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लङ्लो, ढुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा लोहरूको कुन कुनहरूको अब यो ल्हासा सोक्सा सेसाहरू पर्न गयो, राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब अर्को चाहिँ हामीले अब यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ पौनापातहरू गइहाल्नु परेमा दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पौनापातहरू गइहाल्नु परेमा दक्षिण दिशा पारेर जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्नु हुने रहेछ। हजुरहरूले कपालहरू काटिहाल्नुभयो भने चाहिँ सुन्दरता भएर जानेछ भनेर बताएको छ। अब यो तिब्बती महिनाको 4 गतेमा चाहिँ कपालहरू काट्नु हुने रहेछ, काट्ने दिन राम्रो छ भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नका निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ अनि साँझमा 3 बजेको राम्रो रहेछ र रात्रिमा 7 बजेको राम्रो रहेछ अनि बिहान पाका 2 बजेको राम्रो रहेछ।
यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको योग फलहरू यति नै रहेछ। र साथै अब फेरि हामीले अर्को योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ बिहीबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 25 तारिक र नेपाली महिनाको चाहिँ पुस 10 गते अनि तिब्बती महिनाको चाहिँ छे ङा अर्थात् 5 गते पर्न गएको रहेछ। अब यस दिनको योग फलहरू चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ छुलुङ ठेपा पर्न गएको रहेछ। अब छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन अनि मित्रहरू पनि गाँस्न हुँदैन, मित्रहरू गसेमा पनि चाँडै छुटेर जानेछ र विदेश यात्राहरू पनि गर्न हुँदैन। अब भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। र अब यस योगलाई चाहिँ हामीले शत्रुहरू दबाउने कार्यहरू गर्नको निम्ति चाहिँ राम्रो मानिन्छ। र भन्दै अब यो बिहिबारको योगको फल चाहिँ राम्रो छैन। अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ अनि ती 10वटा नमगो मध्ये चाहिँ त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि त्यस दिनको नमगो चाहिँ तपाईँको ङेन पर्न गएको रहेछ। अब यो ङेन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ङेन नमगो परेको बेलामा चाहिँ आफन्तजनकहरूलाई भोज भतेरहरूको निम्ति निम्ताउन हुँदैन। र भन्दै अब यो ङेन नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब ङेन नमगो चाहिँ तपाईँको जस्तै तिब्बती महिनाको 5 गते हो यो बिहिबारको दिन चाहिँ, अनि 5 गते, 15 गते र 25 गते यी तीनवटामा चाहिँ ङेन नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ हामीले यो ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस बिहिबारको दिन चाहिँ बाघवर्ग अनि खरायो वर्ग, ताक्लो र हेरोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुग्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अब यो ल्हासा सोक्सा सेसालाई चाहिँ अर्को चाहिँ हामीले ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब अर्को चाहिँ अब हामीले यो पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यी बिहिबारको दिन चाहिँ पौनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू पौनापातहरू गइहाल्नु परेमा यी पश्चिम दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब हामीले यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा रहँदछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यो तिब्बती महिनाको छेङ्गा 5 गतेको दिन चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ धनहरू वृद्धि हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अब अन्तमा हामीले यस दिनको पनि समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो छ, दिनमा 12 बजेको राम्रो छ, साँझमा 5 बजेको राम्रो रहेछ अनि बिहान पाखा 12 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यी दुई दिनको बुधबार अनि बिहिबार र अङ्ग्रेजी महिनाको चाहिँ डिसेम्बर 24 तारिक र 25 तारिक अनि नेपाली महिनाको चाहिँ पुस 9 गते र 10 गते अनि तिब्बती महिनाको चाहिँ छे सी अनि ङा 4 गते र 5 गते। अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला।
जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे,